Is not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
नमस्ते। विगत लामो समयदेखि आफ्नै भिडियो बनाउँछु भनेर प्रयास गर्दै थिएँ। बनाएँ, चित्त बुझेन, डिलिट गरेँ, त्यसपछि फेरि बनाउन खोजेँ, त्यो एउटा चित्त बुझिरहेको थिएन, आफ्नो मैले सोचेको जस्तो भइरहेको थिएन। तर आज चाहिँ यो क्याजुअली रेकर्ड गरेर हेर्छु कस्तो होला, जस्तो होला त्यही राखिदिन्छु भन्ने मुडमा पुगेर आज म मेरो पहिलो भिडियो बनाउँदैछु। धेरैले रिक्वेस्ट गर्नुभएको थियो, त्यसको लागि धन्यवाद। आज चाहिँ के विषयमा म कुरा गर्न चाहन्छु भने यो अहिलेको युद्ध यो जुन भइरहेको छ वेस्ट एसियामा, पश्चिम एसियामा, त्यो एउटा युद्धले गर्दा जुन खालको अर्को डाइनामिक्स बन्दैछ, त्यो डाइनामिक्स र त्यो अवस्था अलि जटिल बन्दै गएको जस्तो मलाई लाग्यो र यो अलिकति सेयर गरौँ कि यहाँहरूसँग मेरो पहिलो भिडियो मार्फत भन्ने मैले सोचेँ। अब त्यो युद्धले हामीलाई या नेपाललाई कसरी इफेक्ट गर्ला त भन्ने एउटा क्वेसन आउँछ। अब इफेक्ट भन्ने चिज, अब माफ गर्नुहोला, कहिलेकाहीँ ठ्याक्क त्यो नेपालीमा यो शब्दहरू मैले पाउँदिनँ, अलिक कमजोर छु यसमा। इफेक्ट भन्ने चिज चाहिँ केले कता अफेक्ट गर्यो र त्यसको नतिजा चाहिँ इफेक्ट हुन आउँछ। अफेक्ट गरेपछि इफेक्ट निस्किने हो जस्तो लाग्छ मलाई। अब सरसर्ती हेर्दा मैले के देखिरहेको छु भने जुन चाहिँ एउटा मटेरियल छ क्रुड ओइल, त्यसको सप्लाई त्यहाँबाट रोक्दा सबै देशहरूलाई एकै किसिमको असर पर्छ भन्ने हुँदैन। किनभने जापानलाई हेर्नुभयो भने उनीहरूको 90% भन्दा बढी उनीहरूको यो क्रुड ओइलको आयात यो वेस्ट एसियाबाट भइरहेको थियो, पश्चिमी एसियाबाट भइरहेको थियो। भनेपछि उसलाई जतिको इफेक्ट पर्छ कोरियालाई अलिकति कम पर्ने हो, किनभने उनीहरूको लगभग 70% जस्तो लाग्छ त्यो ठाउँबाट भएको थियो। अब इन्डियाको चाहिँ अलिकति मिक्स्ड बास्केट छ, उसले रसियाबाट पनि लिएर कुरा त हामीलाई थाहा नै छ। यो सबैले गर्दाखेरि चाहिँ उसको अलिक मिक्स छ भनेपछि उसलाई अलिकति कम पर्ला। र यो क्रुड ओइल भन्नाले कस्तो हो भने हामीहरूले अहिले एउटा इन्धनको रूपमा मात्रै नहेरिकन, त्यो त एउटा स्टेज भयो इन्धन, यो पेट्रोल डिजल केरोसिनहरू भने यिनीहरू एउटा इन्धनको रूपमा मात्रै नहेरिकन यसको अर्को बाई प्रडक्ट भनेको हामीहरूको पोलिप्रोपिलिन पोलिएथिलिनहरू हुन्छ। यो बारे चाहिँ म हजुरहरूलाई यो अवगत गराउने किन चाहेको भने मैले केही समय यो थाई पेट्रोकेमिकलको पनि काम गरेको थिएँ। अब त्यसमा मेरो लिमिटेड नलेज भए पनि यो मार्केट कसरी चल्छ भन्ने मेरो एक्सपिरियन्स अहिले बुझेअनुसार अलि सेयर गर्न चाहेको छु म। हेर्नुभयो भने कस्तो देखिन्छ भने पहिला यो अर्ली 2002-3 सम्ममा नेपालको मार्केटमा यो सिङ्गापुर, थाइल्यान्डको यो पेट्रोकेमिकल प्रडक्ट्सहरू आइरहेको हुन्थ्यो। तर बिस्तारै यो मार्केट थाईको त यो बिस्तारै पब्लिक लिमिटेड भइसकेपछि त्यहाँ अर्को म्यानेजमेन्ट आएर त्यो आफूले नै यो कन्ज्युम गर्न थाले डोमेस्टिक मार्केटले, त्यता प्रायोरिटी दिए। सिङ्गापुरकोहरू बिस्तारै महँगो पर्दै गयो। यसलाई हेर्दाखेरि पछि उनीहरू यो जसले यो ग्रान्युल्सहरू किन्छ, यो विभिन्न प्लास्टिकका ग्रानुल्सहरू, ती कम्पनीहरू पश्चिमी एसियामा गएर उनीहरूले आफ्नो सप्लाइजहरू लिन थाले। अब यी कम्पनीहरूले अब यदि अब अर्को लटको सामान लिने हो भने त्यो ठाउँ त अहिले डिस्टर्ब भइरहेको छ। अब त्यो डिस्टर्ब भयो, त्यो डिस्टर्बेन्सेसले गर्दा चाहिँ के हुने अवस्था आउँछ भने उनीहरूकहाँ अहिले स्टक कति छ र अर्को कन्साइनमेन्ट उसले कुन सप्लायरसँग किन्ने भनेपछि त्यो रिजनमा त कन्फ्लिक्ट भइसकेपछि उसले त्यो रिजनबाट अर्को रिजनमा सर्नुपर्ने हुन्छ। हो, त्यो ट्रान्जिसन उसले कसरी गर्छ? अब जस्तै भनौँ, अब मैले यो कहाँ लगेर जोड्न चाहन्छु भने कुनै पनि फुड इन्डस्ट्रीले उसको खाद्यान्नहरू कुनै चिजमा प्याक गर्छ भने त्यो धेरैजसो प्लास्टिकै देखिन्छ। अहिले हामीको यो चाउचाउहरू हेर्नुभयो भने त्यहाँ ल्यामिनेटदेखि लिएर भित्रको कभरिङदेखि लिएर यो सबै चिजहरू प्लास्टिकले बनिरहेको हुन्छ। हामीले दुध लिएर आउँ, लो डेन्सिटी पोलिथिलिन प्लास्टिकै भयो त्यो। अब हाई डेन्सिटी पोलिथिलिनको ब्यागहरू पनि छन् र लो डेन्सिटी पोलिथिलिनको हेर्नुभयो भने अरू सामानहरू पनि आउँछ। जस्तै भनौँ अब यहाँले दही लिएर आउने पनि प्लास्टिकै हुन्छ। यो अझै गहिरो कहाँ हुँदै जान्छ भने हामीहरूको मेडिकल सप्लाइजमा यो सिसीहरू, ट्युबहरू, यिनीहरू सबै पनि प्लास्टिकै बनिरहेको हुन्छ र भोलि गएर इन्जेक्सन भन्नु भने इन्जेक्सन पनि प्लास्टिकै हो, अनि सलाइनको बोतल हेर्नु सलाइनको बोतल पनि प्लास्टिकै हो। यो म्यानुफ्याक्चररहरूले यदि उनीहरूको raw material supplier smoothly switch गर्न सक्यो भने हुन त भाउ बढेर आउला, तर म्यानुफ्याक्चर त हुन्छ भन्ने कुराले यो स्मुथ ट्रान्जिसन गर्न सकेन भने मार्केट डिस्टर्ब हुन्छ। फेरि यो मार्केटमा कस्तो आउन सक्छ भने अभाइलेबिलिटीको एउटा कुरा आउँछ, पाउँछ कि पाउँदैन त। अब औषधि सप्लायरले आफ्नो सिरप राख्ने सिसीको कुरा आउँछ, अब इन्जेक्सन बनाउनेले त्यो ट्युबको कुरा आउँछ। यो इन्डस्ट्रीहरूले कसरी स्मुथली ट्रान्जिसन गर्छ त? यो प्याकेजिङ इन्डस्ट्री एउटालाई मात्रै हेर्ने हो भने प्याकेजिङ इन्डस्ट्रीले यता म्यानुफ्याक्चररको सामान त प्याक गर्ने भयो कि म्यानुफ्याक्चररले नै आफ्नो प्याकेजिङ दिइरहेको हुन्छ। लास्टमा यो प्याकेजिङमा प्रब्लम आयो भने फेरि प्रोडक्सन घटाउने कि के गर्ने भन्ने कुरा आउँछ। प्रोडक्सन घटायो भने उसको फेरि अपरेट गर्नलाई उसको त्यो त्यति क्यापेसिटी घटाउँदा ऊ अपरेट गर्न सक्छ कि सक्दैन भन्ने पनि फेरि अर्को समस्या आउँछ। त्यो भएर यसलाई हेर्दा कस्तो छ भने यो एउटा डोमिनो इफेक्ट जस्तो हो। अब लगभग हामीहरूको यही अवस्थामा फेरि हामीहरूको के हुन्छ भने यो इन्धनको मूल्य वृद्धि गरेको हुनाले, गर्नुपर्ने हुनाले यत्तिकै त त्यो हामीहरूको सामानहरू महँगो पर्न गइरहेको बेलामा यो अर्को एउटा तत्त्व त्यहाँ मिक्स हुँदाखेरि यो चिज चाहिँ अलि सोचेको भन्दा अलि गहनै हुन्छ कि, किनकि प्लास्टिक भन्ने चिज त अहिले केमा मात्रै छैन, यो टेक्नोलोजीमा पनि छ। एसडी कार्डहरू पोलिकार्बोनेटको कभरिङहरू हुन्छ। अब यसले गर्दाखेरि नै भनौँ न अब एउटा आर्थिक मन्दी अथवा एउटा क्राइसिस निम्त्याउला कि, त्योभन्दा त फेरि अरू यो अरू फर्टिलाइजरहरूको पनि कुरा छ। फर्टिलाइजर कमी भयो भने जस्तै मैले केही दिन अगाडि हामीहरूको एउटा पत्रिकामा हेरेको थिएँ, हामीहरूकोमा फर्टिलाइजर पनि खास स्टक पर्याप्त मात्रामा छैन कि भन्ने सोचिरहेँ, यो लेखिएको थियो नयाँ पत्रिका कि के मैले बिर्सेँ। यो सबै चिजलाई हेर्दा चाहिँ अब आउने दिनहरूमा चाहिँ यसलाई कसरी हामीहरूले व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ निकै गहन हुन्छ जस्तो लाग्छ। र यसले नै परिस्थिति कस्तो खालको बनाउला हाम्रो अर्थतन्त्रमा भन्ने कुरा हामीले राम्ररी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र यो वार अझै पनि यो सकिने कुनै छाँटकाँट देखिँदैन भनेपछि अहिलेको परिस्थितिभन्दा अझै जटिल बन्दै जान्छ कि यो परिस्थिति नै अझै जटिल बन्दै जानु पनि सक्छ। र अब यो सकिहाल्यो भने पनि यो अब कुनै तरिकाले त्यहाँ कम्प्रोमाइज भएर केही भइहाल्यो मानौँ, होला नहोला छुट्टै छ, भइहाल्यो भने पनि यो जुन चाहिँ अहिलेको सप्लाई चेन डिस्ट्रप्सन छ, त्यहाँ भनौँ कतिवटा जहाजहरू रोकिएको छ, यो फेरि पहिलाकै रूपमा आफ्नो यो ड्युटी अनुसार त्यो सेल गर्न अझै लामो समय त लाग्छ नै त्यो। र फेरि अहिले यो स्ट्रेट अफ हर्मुजको पश्चिमपट्टि जुन चाहिँ बाब अल मान्देब स्ट्रेट छ, त्यहाँ फेरि अर्को कन्फ्लिक्ट सुरु भयो भने अहिलेको जुन चाहिँ इफेक्ट छ त्यसमा फेरि अर्को तत्त्व त त्यसमा जोडिन जान्छ। भनेपछि अहिले 20%को कमी छ भने फेरि अर्को 20% जोड्यो भने त 40 हुन आउँछ। भनेपछि स्थिति अझै अप्ठ्यारो हुने हो कि भन्ने लाग्छ मलाई। हेरौँ, यस्तो नहोस्, अलि स्मुथली ट्रान्जिसन होस् भन्ने कामना गरौँ। यहाँलाई भिडियो कस्तो लाग्छ थाहा छैन, धेरै लामो पनि बनाइन, फेरि इन्ट्रेस्टिङ पनि नहोला। पहिलो भिडियो, प्रतिक्रिया पाऊँ। Thank you, नमस्ते।